हजुरहरू लोकलको के अरे लोकलको सुप।
मरमसलामा जित फेरि लोकल भन्दा ब्रोइलरै मिठो हुन्छ नि फेरि।
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि ह्याप्पी असार होइन, एकदम धमाधम असार चलिराखेको छ। कतिको अनि रोपी पनि सक्यो होइन, छरछिमेकी कतिको सुरु पनि भएको छैन। त्यो सुरु नभएको मध्ये हामी पनि एक पर्छौँ होइन। र आज चाहिँ अनि माथि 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 सुपारी बोटे भन्ने एउटा ठाउँबाट चाहिँ हाम्रो काका काकी अनि दाई पाहुना आउनुभएको छ होइन। अनि उहाँहरूको पनि यहाँ खेती छ नि त, अनि अदिया सदिया गर्नुहुन्छ, आफ्नै पनि जग्गा रहेछ 3 कट्ठा। अनि त्यो चाहिँ हामीले रोपिसक्यौँ सघाएर। अनि आज चाहिँ काका काकी पाहुना आउनुभएको छ होइन विशेष। अनि त्यही कारणले गर्दा अब घरमा सब्जी केही पनि छैन, पाहुना आएको बेला सरमै लाग्ने। अनि आज चाहिँ कान्छी र मैले चाहिँ एउटा प्लान बनायौँ होइन। अनि हुनु त फकाइरहनु पर्ने होइन मम्मीलाई होइन। अनि आज एउटा कुखुरा काटेर खुवाइदिउँ लोकल भनेर मम्मीलाई हामीले पनि रिक्वेस्ट गऱ्यौँ। मम्मीले पनि हुन्छ, त्यो मैले पनि त्यही सोचिरहेको थिएँ अस्तिदेखि भन्नुभयो मम्मीले पनि। हामी हाम्रो सबैको प्लानिङ भएर आज चाहिँ यी एकदमै अत्यन्तै लोकल गाउँको ढिँडो, गन्द्रुक, मकै, लिचीको अचार खुवाएर एकदमै टेस्टी बनाएको होइन एउटा लोकल भाले। यसको सुप चाहिँ अत्यन्तै मिठो र स्वादिलो, साथै मान्छेलाई एकदम पावर दिन्छ होइन। अनि किन ब्रोइलर कुखुरा काटेर खुवाउने, आफ्नै लोकल खुवाउन भनेर हामीले चाहिँ आज यी पाहुनालाई सत्कार गर्नेवाला छौँ। हामीसँग प्रशस्तै छ लोकल कुखुराहरू होइन। र हजुरहरू सबैजना रिक्वेस्ट छ होइन, अनि मेरो युट्युब फ्यामिलीहरूलाई एक दिन चाहिँ झुक्किएर भए पनि अनि मेरो यो सानो घरमा आइदिनु होला। झोपडी भन्दिनँ नि म फेरि होइन, हेपे जस्तो हुन्छ। यो मेरो सानो घरमा आइदिनु होला होइन। आइदिनु भयो भने अरू केही दिन नसके पनि ल ढिँडो र लोकलको मासु चाहिँ म खुवाएर पठाउनेछु। मेरो युट्युब फ्यामिली सबै मेरो युट्युब परिवारहरूलाई चाहिँ यो रिक्वेस्ट गर्न चाहन्छु होइन। आशा छ एक न एक दिन आउनुहुन्छ, चुलाचुली त हो होइन। अनि नजिक नजिकै पनि हुनुहुन्छ होला कतिपय होइन। सबैभन्दा स्पेसल मेरो दिदी हुनुहुन्छ, सधैँ भिडियो हेरिदिनुहुन्छ, उहाँको लागि साडी हामीले बुन्दैछौँ। अनि उहाँले भन्नुभएकै कलरको होइन, यो बाल्टी कलरको छ होइन, के भन्छ बाल्टी कि आरी हो, यो कलरको छ। अनि उहाँले चाहिँ भन्दै हुनुहुन्छ अनि अलिक आफ्नै मान्छेहरूलाई, अलिक तल्लो स्तरकै मान्छेहरूलाई दिने हो, दिइसकेपछि अलिकति हुने खानेलाई किन दिने भनेर भन्नुभयो। अनि राम्रै दाममा किनिदिन्छु भन्नुभएको छ होइन। त्यही कारणले हामीले उहाँको लागि पनि साडी अनि बुन्नु सुरु गरेका छौँ। उहाँ पनि एक दिन आउनुहुन्छ हाम्रोमा। कान्छी यो थुन त आऊ त, त डाम्नलाई नि म छिटो बाना थुन न, आइहाल न, कोतारिसक्यो क्या। घरको गति यस्तै छ हजुरहरू होइन। किचनभित्र आनन्द, जाडोमा असार छ, पानी परेको छ, जाडो हुन्छ तिमीलाई? यसमा चाहिँ के हालेको छ भन्दाखेरि हजुरहरू होइन, त्यो बजार सहर बजारमा कफी खानुहुन्छ नि, त्यस्तै 5 स्टार होटलमा कफी खाए चाहिँ यो चाहिँ अदुवा हालेको छ यसमा। अनि अदुवा, मरिच अनि तुलसी थोरै हालेर यो ठन्डामा, ठन्डी लागेको बेला, ठन्डी महिना जाडो छ भने जस्तै अदुवा अनि तुलसी सुलसी मिक्स गरेको। कमिला पनि मिक्स गरेको रहेछ त नि। लु हेर त लु, कमिला पनि मिक्स गराएको रहेछ कान्छीले। ऊ यहाँ
एउटा त मिक्स गरेको।
एउटा मात्रै अरे, एउटा चाहिँ खानुहुन्छ त?
आँखा देख्छ नि त।
कमिला खाने आँखा देख्छ अरे। भयो त अब।
गिलासमा त्यसरी पसिना कि।
मलाई पसिना धेरै आउँछ त, पानी धेरै खान्छु। यति खाइसक मनमा शान्ति हुन्छ। अनि भरे लोकलको सुप पाहुनाका नाम गरेर आफूले पनि खाँदाखेरि आनन्द होइन, धेरै आनन्द हुन्छ। यस्तै छ हजुर गाउँले जीवन, के गर्नु र। मामा हौ, तातो पानी खान आउनु। हाँ ल ल, बिउ उखालेको पनि कति घन्टा भयो। आमा म हेर न कान्छी अनुहारमा हिलो आमाको।
नुहाएको होइन अनि?
को नुहाउँछ? यो त मेरो जुठो हुन्छ। अब चाहिँ भयो, अब चाहिँ राम्रो भयो। प्याज पनि छैन, प्याज हाल्नु पर्यो। प्याज छैन, के के छैन, के के छैन कान्छी? त्यो उयो, त्यो कुखुराको त्यो उयो हाल्दा पनि भइगयो त तिते। त्यो अस्ति कुखुरा काट्दाखेरि तिते ती कसले हालेको त्यहाँ मसला त्यो हाल्नेमा?
कसले हाल्यो?
जहिले म त्यो पनि कुन मसला हो कालो भनेर हालिबस्छु। यहाँ हेर यहाँ।
त्यो मासु पकाउँदा।
यहाँ मासु त्यो कुखुरा पकाउँदाखेरि त्यो कुखुराको भुत्ला यसरी त्यो आगोमा हाल्दै त्यो कुखुराको भुत्ला चाहिँ नाङ्लोमा ठिक पारेर यहाँ हालिदिएको रहेछ क्या यसरी।
पकाइ खानु भएन राखेको।
छ्या, तपाईँले हाल्नुभयो।
अनि यो बेसार हाल्छु, मसला हाल्छु, सब्जी मसला हाल्छु, हेर्छु यो पनि हुन्छ सब्जीमा।
लसुन छ त, लसुन नहालो मसला त प्याज त नलिहाल्नु।
प्याज नल्याउनु, लसुन छैन,
लसुन छ, तेल किनेको थियो त्यो पठाउन दिँदै।
तेल किन्नु कति पर्छ एक पोकालाई?
जिरा छ
होइन कति छिटो तेल सक्यो, दुई पोका अस्ति नै थियो त।
100 रुपियाँमा आउँदैन यहाँ तेल?
हिजो आउँदैन, हिजो पोका लगिहाल्यो।
120। स्पेसल आज लोकल कुखुरा किन पाहुनालाई खुवाउने कुरा भने मम्मीले चाहिँ भन्नुहुन्छ पहिला हामीलाई ऋण चलाउनु दिनुभएको थियो अरे उहाँहरूले चाहिँ, अनि 4-5 महिना ब्याज पनि मम्मीले दिँदा पनि ब्याज पनि लिनु भएन अरे, धान दिँदा पनि थाप्नु भएन अरे क्या, ब्याज 1 रुपियाँ पनि लिनु भएन अरे। गुण धेरै छ अरे हामीप्रति उहाँहरूको। ढिँडो छैन साँच्ची, यति ढिँडो मुस्दा भइगयो त। अनि
अहिले कोदोको ढिँडोले छेरपट्टि चलेर त्यत्तिकै रातभरि हो गएको गएकै। कोदो खायो भने त फेर फेर त छेर छ बर्खामा त रिसाउँछ नि कोदोले त। जाडो महिनामा कोदो खाने हो।
दही खाएर पङ्खा खोलेर सुतेको थिएँ म चाहिँ गाई होइन, त्यो छेरपाटी चलेर टोइलेटमै एक रात बसेँ यार अस्ति। त्यति
के न त यो जस्तो रिसाइ भएर असार 15मा दही चिउरा खाए ल खाऊ खुच्ची।
असार 15मा। ल म गएँ तेल किन्नु मान्छे, यहाँ यति पुग्छ भातले, ए एक भाँडा
एक भाँडैको आएको।
एक भाँडा पुग्छ होला हौ। ल हजुरहरू होइन, हाम्रो परिवारको गन्थन पनि भइसक्यो, के दिने के नदिने होइन। चिसो पनि अलिक महँगो पर्छ होइन, अनि चिसो त हौ नसकिने हौ हजुरहरू किनेर। अहिले जाडो छ है हाम्रोतिर चाहिँ, अब हुनु त असार हो, जाडो छ होइन, हावा चलिरहेछ। अब चिसै पानी दिउँ न त, कलको पानी फ्रिजको भन्दा कम छैन भनेर चाहिँ हामीले सल्लाह गऱ्यौँ। के के ल्याउनु? एक पोका तेल र एक पोका तेल अनि अजिना होइन 10को। ल तयार पार्दै गर्नुहोस्, म आउँदैछु, पाहुनाहरू आउने बेला भइसक्यो। हँ दाजुलाई साइकल लगो भनिदिनु है, हर्के दाजुलाई सोध्यो भने फेरि तिनीहरूले त साइकल कुदाँदै कुदा कुदाइ गर्छ भन्छ। अहिले चाहिँ 7 बजिसक्यो होइन। हजुर त्यो प्याज लसुन ए उयो म लसुन केलाउँदै गरेर म हाल्छु। अनि पसल चाहिँ हजुरहरू हाम्रो चाहिँ अलिक टाढो छ होइन, अनि 5 मिनट लाग्छ है साइकलमै भनेपछि, हिँडेर त 10 मिनट जति लागि नै हाल्छ अभियसली। अनि म चाहिँ भर्खर जाँदैछु, आज पाहुनालाई मेजमान गर्नुपर्ने छ मस्त। गाउँ चाहिँ टक्कसँगले यस्तो छ होइन, हेर्नु न हाम्रो भाउजूहरूको त आमामा मकै सकैको पनि जुरे सुरे उखालिदिनु भएको छ। यो कर्छै गर्दैन है यो उकालो, लोकल सम्झेर भए पनि गर्छ होला पाहुना। एक हातले साइकल कुदाउनु, लाइट बालेर हिँडिरहेको छु म चाहिँ होइन। दिउँसो यसरी बाहिर चाहिँ भ्लग म कहिले पनि गर्दिनँ क्या, किनभने जे छ घरमै बनाउँछु, एकदम लाज लाग्छ, तर आज चाहिँ बनाइदिएँ। पाहुना छ हौ बोजू, पाहुना छ आज।
त्यो भाले काटी छैन, भाले काटेको
हजुर भाले के बोजू पाहुनालाई अब जे छ त्यही दिनु होला नि, अब भाले त कहाँबाट हुनु, कुखुरा काटिदिनु पर्ला।
पाहुना
त्यही सुपारी बटेको काकाहरू
उनीहरूको खेती गर्छ अनि पाहुनालाई
अब खेती त गर्छ, तर अब बोजू पाहुनै त होला नि। पर्छ बोजू यो तेल, यो सेलो
115
115 बढेर है बोजू, 10 थियो होइन र।
थियो
अनि उयो के पो भनेको थियो बिर्स्यो, हेर्नु न बिर्सिहाल्यो क्या।
के
अजिना होला, अजिना होला।
हजुर कतिवटा
कति पर्छ बोजू एक प्याकेटले?
10 रुपियाँ।
10 रुपियाँको दिनु नि त एक प्याकेट। धन्न पैसा अलिक बढी ल्याएछु है, नत्र त पुग्दैन थियो भएर भनेपछि 100, मैले 150 दिने बेला। अर्ग्यानिक लसुन यहाँ कुहिएछ है, लसुनलाई चाहिँ बाहिर खसुन बनाइदियो होइन।
केही हुँदैन त्यो।
लसुन खोर्सानी
त्यो चाहिँ पिस्नुलाई।
केमा पिसेर हाल्ने? आज भन्छ तिमी लोकलको। यहाँ हाम्रो आँपको अचार पनि छ हजुरहरू, साँच्चै हामीसँग आँपको अचारहरू चाहिँ प्रशस्तै मात्रामा छ अहिले होइन। मनपर्छ भने
अहिले चाहिँ हालेको नि समय गएर।
त्यही त समयको, तर पनि यो अलिक पाकेको छैन होइन, अब कति दिन पछाडि चाहिँ खाने बेला हुन्छ, अनि त्यस पछाडि अब भन्नुहोस् है प्रशस्तै मात्रामा।
आज चाहिँ
ल फाइनली हजुरहरू
फाइनली हजुरहरू लोकलको के अरे लोकलको सुप
हजुरहरू भन्न चाहिँ आमाले पनि सिकिसकेको छ है, भ्लगमा ल्याउँदा ल्याउँदा आमालाई पनि आइसक्यो है। फाइनली हजुरहरू भन्ने चाहिँ छोराकै पारा गर्नुहुन्छ। यस अब चाहिँ हामी स्पेसल
पानी कि चामल
कराईमा खोले, कुन कराईमा खोले?
यो
यसमा चाहिँ हामी के मिसाउँछौँ भने
ठुलो पतिका ल एक कुनै
अर्ग्यानिक अदुवा,
चामल
चामल एक बटीको ल्याऊ, एक बटी
अर्ग्यानिक प्याज, अर्ग्यानिक मरमसला हालेर हामी चाहिँ
थालमा ल्याऊ।
अर्ग्यानिक मसला।
शुद्ध सेलो तेलमा पकाइकन हाम्रो पाहुनालाई
तर भनाइ चाहिँ भाले हो, तर शिर चाहिँ छैन है।
अब शिर अघि डढाइसक्यो, मेजमान खुवाउनेवाला छौँ होइन।
शिरबिरे आउँछ।
होइन नि बुबु, लोकल बनाउनु त फेरि त्यो उयो जस्तो हुँदैन रहेछ नि त होइन दाजु, त्यो ब्रोइलर जस्तो।
होइन, अनि कहाँ पहिला त मैले बनाएकै त छैन अहिलेसम्म, लोकल मात्रै त बनाएको।
ए लोकल चाहिँ आउँछ, ब्रोइलर चाहिँ आउँदैन।
खोले त खोलेको
ए विशाल दाजु, अनि त्यो बनाउनु जानेन भने त लोकल मिठो हुँदैन अरे त, त्यसो भन्छ त मान्छेले।
तर ब्रोइलरको भन्दा त रसिलो हुन्छ, मिठै हुन्छ हौ।
मिठो हुन्छ।
बनाउनु नजान्दै पनि
बनाउन नजान्दै पनि ल रसिलो हुन्छ र।
रसिलो हुन्छ।
कुनैले त सबै भुट्ला सेर्मामा तातो पानीमा अनि सबै भुटलाई पठाउँछ।
त्यत्तिकै उसिनेर मात्र खाँदा पनि लोक के अरे ब्रोइलरको भन्दा राम्रो टेस्ट आउँछ।
ब्रोइलर भन्दा है
टेस्ट फरक चाहिँ हुन्छ।
लोकल भनेको लोकल
लोकल भनेको त अनि लोकलै हो नि हो।
टेस्ट चाहिँ राम्रो हुन्छ होइन ब्रोइलरको भन्दा पनि।
टेस्ट त मिठो।
मजाले भएन त्यसो भने।
मरमसलामा जित फेरि लोकल भन्दा ब्रोइलरै मिठो हुन्छ नि फेरि।
होइन, लोकलै हो।
हुँदैन र।
लोकल बनेको त अहिले त ए
लोकल भनेको त लोकलै हो नि।
सुप चाहियो है तर।
फाइनली हजुरहरू हाम्रो चाहिँ यस्तो भयो मासु चाहिँ होइन, मैले काटेको काँचा लोकल त्यति साह्रो बनाउँदिनँ म होइन अरू कुखुरा जस्तो। अनि यो तिते खोले अरे, यो चाहिँ अर्ग्यानिक हाम्रो पाहुनाहरूलाई मनपर्ने खोले अरे क्या तिते।
यो रसमा
यस्तो चाहिँ हालेर यहाँ खोले छुट्टै हुन्छ। यस्तो काटाकुटुक बनाइयो होइन अचानामा। खोइ अदुवा लेस हाँ खोइ कहाँ छ? ओहो ओ अदुवा हो त यो, यसले ल्याएछ त कहाँबाट अदुवा? ए
मलाई ल्याएछ न तल थियो त साँच्चै भइलाई पो सम्झेको।
ल ल ल राख्नु।
यी माथि मानेको
त्यसमा तागत हुन्छ।
यसको सुप
ब्रोइलरमा चाहिँ तागत हुँदैन
हुन्छ त त्यो भिडियो हेर्दैन, त्यो रोग पुरै देखाइरहेको छ त अहिले ब्रोइलरको बारेमा।
अन्त मैले ब्रोइलर त दबाईको भरमा बाँचेकोहरू त हो नि।
दबाईको भरमा।
अनि
अब खुट्टा सुट्टा नधुइकन, अब खुट्टा त धुनु हो दाजु, हे तेरो मेलाबाट निक्लेर हो। यस्तै सुत्नु अब भरे म असार जनाउनु अब, तर असारमा यस्तै धुने हो नि।
धुनु त धुने नि।
पापालाई पर्खेको होला।
पापालाई पर्खिनु भएको होला र होइन। अनि अब चाहिँ सबै क्विट भयो, अब पकाउनु मात्रै बाँकी। एकदम म चाहिँ थाकेँ क्या। अनि हाम्रो पाहुनाहरू पनि अब हात खुट्टा धुन जानु भएको छ चडक चुडुक भर्खर मेलाबाट निस्केर होइन। अनि कान्छीको साडी चाहिँ आधी सकिसकेको छ। त्यही हो हजुरहरू। अनि आज जे जस्तो हुन्छ अरू मिठो त नहोला होइन, जे जस्तो जति सकिन्छ मिठो मसिनो बनाएर सक्दो। अब के छ होइन, जे छ त्यही छ होइन, गरिबको झुपडीमा के नै पाक्छ र। त्यही हो हजुरहरू, आजको भिडियो यस्तै यस्तो यस्तै नै रह्यो होइन। अब पकाए सकाइ दुप पनि गर्नु छ। पाहुनाहरू चाहिँ हात खुट्टा धुनु जानु भएको छ कलतिर। अनि त्यही अब पकाइन्छ खुवाइन्छ, मस्त आफूले पनि खाइन्छ होइन। त्यस्तै हो, मिठो नमिठो ठाउँमा छँदैछ। यसो गफसफ गर्दै दुई दुई गाँस खानु नै ठुलो कुरा हो होइन यस्तो फ्यामिलीमा। त्यही हो हजुरहरू, जहाँ जहाँबाट हेर्नुभयो, जतिजनाले आफ्नो अमूल्य समय दिएर हेरिदिनु भयो मेरो video, thank you so much. मनमा लागेको कुराहरू तपाईँले सलक्कै कमेन्टमा छोड्नुहुनेछ, कमेन्ट बक्स खुल्ला रहेको छ। यति भन्दै हजुरसँग भोलिको भ्लगमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। ह्याप्पी असार होइन, पात्र छ फेरि मेरो रुम यही हो, यस्तो छ। बिदा हुन चाहन्छु, ह्याप्पी असार, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। र कहिलेकाहीँ मौका मिलेछ भने यो सानो घरमा आफ्नै दाइ भाइ सम्झेर आइदिनु होला। खानु लाउनु नभए पनि मिठो गफ गफ गरेर रात बिताउँला, के नै छ र दुई दिनको जिन्दगी, आज छ भोलि छैन, के हो के हो थाहा छैन नि त होइन। यति भन्दै आजलाई चाहिँ हजुरहरू बिदा हुन चाहन्छु। मेरो घरमा आउनु सक्नुहुन्छ भन्दै आजलाई बिदा हुन चाहन्छु। बाई बाई है त।